राजालाई फ्याँक्नमा यदि काङ्ग्रेसलाई विश्व समुदायलाई पनि राजी नभएको भए यहाँ प्रचण्डले छाती पिटे पनि जगल्टा लुसे पनि गणतन्त्र आउनेवाला थिएन।
जनताले एउटा उत्तर, तपाईँहरूबाट एउटा उत्तर खोजेका छन् क्या, एमसीसी यस अर नो?
सुन्नु न, त्यो सेनापति काण्ड सफल भएको भए 4-5 जना 5 जनाले मृत्युदण्ड पाउँथे।
को को?
एक नम्बरमा गिरिजाप्रसाद कोइराला, 2 नम्बरमा केपी ओली, 3 नम्बरमा रुकमान कटुवाल, 4 नम्बरमा शेरबहादुर देउवा, 5 नम्बरमा दयालबहादुर शाही। स्थानीय चुनाव म गर्छु, जेठमा तिमी प्रधानमन्त्री हो दिन्छु देउवाले भन्ने भने अहिले बन्छ। प्रचण्ड अहिले पास गर्छ। प्रचण्ड पदको निम्ति सीतालाई पनि सम्झौता गर्छन्, आफ्नो श्रीमतीको पनि बलि दिन सक्छन्। झलना खनाल जस्तो हावा मान्छे, फुकेको बेलुन बेकुब ठेगान नभएको पागल, ओलीको घाँटीबाट काउसो र चाहिँ सिस्ना माला देउवाले लिनुभयो। बोक्नु नि आफै नलाउनु पर्थ्यो नि त काउसो र प्रचण्ड काउसो हो, माधव सिस्नु हो भन्ने त थाहा थियो मलाई। एमसिसी सडकको हतियार हो यो, बुझ्नुभयो नि। सत्ताको लागि यो स्वाद हो, सडकका लागि हतियार हो। युद्धकला जति बादलको हो, रणनीति ट्याक्सी जति बाबुरामको हो। प्रचण्ड त मान्छे खन्चुवा हो, जम्मा गरेर दलाल हो क्या, दुईलाई भिडाएर दलाल मात्रै हो। प्रचण्ड भनेको विश्वको सबैभन्दा स्वार्थी शिरोमणि, यति स्वार्थी र यति निकृष्ट मान्छे संसार राजनीतिमा अर्को आउनै सक्दैन। यो माओवादी त प्रचण्डको ले खाँदेका खसी बोकाहरूको टरक हो, यो जहाँ पनि जान सक्छ। प्रचण्डले बाँकी राखेको केही छ? लाजहरूको लाज र विजेतको चाहिँ शब्दकोश पल्टाउनुहोस् त्यो च्याप्टरमा प्रचण्डले केही गर्नु बाँकी छ? उनका चेला चपेटासँग मिलिन्छ। माधव र प्रचण्डलाई त एक चुनावमा दण्डित नगरेर हाम्रो हिसाब किताब हुँदैन। यिनीहरूसँग 10 वर्ष काङ्ग्रेस र माओवादी मिले एमाले मिलेर देश चलाउँदा के हुन्छ? केही बिग्रिँदैन नि। संवाद थालौँ।
माओवादी र एमाले मिलेर त देश चल्न सकिन, काङ्ग्रेस र एमाले मिलेर कसरी देश चल्छ?
सक्छ सक्छ सक्छ। यीमा सुन्नु सुन सुन, त्यो होइन होइन होइन, नेपालमा केही छैन, गोत्र होत्र सिद्धान्त त भाँडमा फाल्नुहोस्।
एउटै सिद्धान्त एउटै गोत्र भएको त मिल्न सक्नु भएन।
प्रचण्डले सत्ता कब्जा गर्ने हो भने मारिने पद्यमा म मरे पनि मरौँ भनेर लेखे अक्षर हुन्, अहिले पल्टाउनुहोस् कान्तिपुर। माधव चाहिँ प्रचण्डको गुलेली हुन्, मट्याङ्ग्रा हुन्, होइन, त्यही गरेर त्यही गरेर।
प्रचण्डले जे डिसिजन गर्दैन।
यो पार्टीको भाष्यकार भनेको कि जननेता मदन भण्डारी हुनुहुन्थ्यो, कि केपी ओली हुनुहुन्थ्यो, कि म हुँ?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेपालमा एमसीसी यस्तो तरिकाले तरङ्गित भइरहेको छ कि नेपाल मात्रै होइन, विश्वका शक्तिशाली राष्ट्र चीन र अमेरिकाको समेत नेपालको र एमसीसीको विषयलाई लिएर जुहारी चल्न थालेको छ। नेपालमा एमसीसीको विरुद्धमा हरेक दिन आन्दोलन भइरहेका छन्, बानेश्वर क्षेत्र रणमैदान भइरहेको छ। त्यही बेला अमेरिकाका राजदूत ऱ्यान्डी बेरीको एउटा सामाजिक सञ्जालमा लेख सार्वजनिक हुन्छ, कुनै विरोधको नाममा कुनै पनि हिंसा स्वीकार्य छैन। त्यस लगत्तै चिनिया कम्युनिस्ट पार्टीका नेता, चिनिया एकजना मन्त्रीको फेरि अर्को पत्रकार सम्मेलन मार्फत एउटा भनाइ सार्वजनिक हुन्छ कि अमेरिकाले नेपालमा हस्तक्षेप गर्न खोजे, एमसीसीको नाममा हस्तक्षेप गर्न खोजे, चीनले त्यसको प्रतिरोध गर्छ। दुईटा विश्वका शक्तिशाली राष्ट्र नेपालको विषयलाई ल्याएर यसरी हो आम्ने सामने हुँदा यसले के सङ्केत गर्छ? नेपालका राजनीतिक दलहरू एमसीसीको नाउँमा भाँड भैलो गर्दैछन्, झगडा गर्दैछन्। सर्पले भ्यागुतो निलिसक्यो तर भ्यागुतोले फट्याङ्ग्रो खान खोज्दैछ। विदेशी शक्ति राष्ट्रहरू, दुई शक्ति राष्ट्रहरूले नेपाललाई क्रीडास्थल बनाउन थालिसके तर यहाँका दलहरूको चेत किन खुल्दैन? एमसीसीमा किन एकमत हुन सक्दैनन्? के साँच्चीकै एमसीसी नेपालका लागि राष्ट्रघाती छ अथवा नेपालका लागि विकास बोकेर आएको छ? यो एउटा छुट्टै बहस छ। तर अन्तर्राष्ट्रिय क्षेत्रका दुई शक्तिशाली राष्ट्रहरू नेपाललाई यसरी क्रीडास्थल बनाउँदा नेपालको भविष्य कहाँ पुग्ला? यी राजनीतिक दललाई, यी शासकवर्गलाई, यी नेतालाई यसको किन हेक्का छैन? एमसीसीको पास गर्ने कि नगर्ने भन्नेमा गठबन्धनभित्र किचलो छ। प्रचण्डका दुईटा स्वरूप देखिसके, माधव नेपाल खुलेर बोलेका छैनन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले त समर्थन पनि छैन, विरोध पनि छैन भनेर भनिसक्यो। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनसँग असन्तुष्ट भइसकेपछि एकै दिनमा रातिसम्म बालकोट केपी ओलीको निवासमा धाइसके। के देउवा ओली गठबन्धन बन्न थालेको हो? नेपाली काङ्ग्रेसका नेताहरूले गगन थापा, शशाङ्क कोइराला, मिनेन्द्र रिजालले भनिसके गठबन्धन बाध्यात्मक हो, यो एमसीसी पास हुँदैन भने यो भत्किन पनि सक्छ, गठबन्धन अगाडि जान्छ भन्ने कुरो छैन। प्रचण्ड माधवका त्यस्तै अभिव्यक्ति छन्। के साँच्चीकै एमसीसीले गठबन्धन टुट्न थालेको, देउबा ओली गठबन्धन बन्न थालेको हो। देउबा ओली गठबन्धन बन्नका लागि कहाँनिर के पुगेको छैन, यी र यस्तै विषय आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त अत्यन्तै वाककटुता र लेखमा पनि चोटिलो ढङ्गले प्रहार गर्ने, निर्मम ढङ्गले प्रहार गर्ने नेकपा एमालेका केन्द्रीय सदस्य एवं चिन्तक दयालबहादुर शाही चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म दयालबहादुर शाहीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो एमसीसीको विषयले धेरै गिजोलियो देश। पश्चिमा राष्ट्रहरूको शक्तिशाली राष्ट्र, विश्वकै शक्तिशाली राष्ट्र पश्चिमा मुलुक अमेरिका र छिमेकी मुलुक चीन, जो उदाउँदो शक्तिशाली मुलुक विश्वकै एक नम्बर बन्ने तयारीमा छ। एकै दिन अमेरिका र चीन नेपालको विषयलाई लिएर आम्ने सामने भएका छन्, जुवारी थालेका छन्। यो किन भयो? राजनीतिक दलहरूको गैरजिम्मेवारीपन, राजनीतिक दलहरू नालायक बनेर अथवा राजनीतिक दलहरूले कूटनीतिक सन्तुलन कायम राख्न नसक्दा चीन र अमेरिका नेपालको विषयमा आम्ने सामने भएका हुन्। यसले के सङ्केत गर्छ? मैले यहाँबाट सुरु गरेँ।
त्यो आम्ने सामने हाम्रो निम्ति नहुने भइरहनु आवश्यक छैन, हामीले भइदेऊ भनेका पनि छैनौँ। उनीहरूसँग विश्वलाई 3 पटक 10 पटक ध्वस्त गर्ने क्षमता छ। लड्ने हो भने आफै आकाश युद्धबाट आफै लड्दा हुन्छ, यहाँ नेपालमा नआऊ। हामी त्यो चिनलाई पनि रिक्वेस्ट हो, अमेरिकामा पनि रिक्वेस्ट हो। र जहाँसम्म सहयोगको कुरा छ, हामी निश्चित चरणमा देश बनाउनको निम्ति अमेरिका पनि त 300 खरब ऊ त ऋणमा छ नि त, ऊ पनि त ऋणमा छ नि त, होइन? त्यसैले चिनलाई पनि अरूलाई दिन्छ, ऊ आफू पनि सकभर त अरूबाट पैसा लोन त लिइराखेको छ, व्यापार खोजिराखेको छ, पैसा कसलाई चाहिएका छैन, नेपाललाई मात्रै होइन कि सबैले चाहिएका छन्। त्यसो भएको हुनाले ठुलाले महाशक्तिहरूले मर्यादाको उल्लङ्घन जो नेपालमा गरेका छन् यो यिनीहरूले बिहा गर्नुपर्छ। र हामी यत्तिकै कुरोलाई ठुलै तिललाई पहाड पनि लिँदैनौँ, त्यो के के बासे हामीलाई मतलब पनि भएन, बुझ्नुभयो नि।
तर
सँगसँगै जहाँसम्म एमसिसीको कुरा छ,
त्यो एमसिसीमा आउनुभन्दा अगाडि नि तपाईँसँग म कहाँनिर क्लियर हुन चाहन्छु भने, तिमीहरू नआऊ हामी आफै गर्छौँ भनेर उनीहरू मान्नेवाला छैनन् के। तपाईँको घरमा झगडा भयो, वरपरका छिमेकीहरू तपाईँको घरको झगडामा चाहिँ नि हात बाँधेर बस्छन् त, आउँछन् त, छुटाउन आउँछन् अथवा केही हस्तक्षेप त हुन्छ त।
यसमा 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 यसमा
पहिला तपाईँ राजनीतिक दलहरू किन झगडा गरिरहनु भएको छ, किन मिल्न सक्नुहुन्न त?
सुन्नु न, अमेरिकी राजदूतले पनि जे हतारताको एउटा सङ्केत गरे जस्तो, अलिकता धेरै सक्रियता होइन, सङ्केत गरे जस्तो एउटा आयो उहाँको, होइन?
त्यसपछि त हुन्छ त हस्तक्षेप।
र चिनले पनि त्यति हठातमा प्रतिक्रिया दिइहाल्नुपर्ने विषय होइन। एक अर्को हामी बिआरआई लिन्छौँ, अमेरिकाले के भन्नु भएन, चिनले खेल्यो भन्नु भएन, होइन? हामी एमसिसीबाट लिन्छौँ, चिनले पनि तर्सिनु भएन नि, हामी जुनसुकै देशबाट लोन लिन सक्छौँ, होइन? अर्काले चाहिँ खेले उ गरे भन्ने होइन। र नेपालमा रहेका प्रदर्शनहरू सामान्यतया कि पश्चिमा शक्तिले कि कसैले कसै न कसैले खेल्दै आएका छन्। साँचो
त्यो कसले त्यो वातावरण कसले बनायो?
जनआन्दोलनमा पनि जनता मात्रै सडकमा थिएनन्, कैयौँ रुचि भएका शक्तिहरूको पनि परिचालन थियो। विगतमा 4 वर्षमा केपी ओली विरुद्धका डाक्टर गोविन्द केसी लगायतका प्रदर्शनहरूमा पनि केही न केही खेलोमेलो थियो। त्यसैले यो खेलोमेलो हुने भएको हुनाले एकले अर्कालाई कटासे गर्नु अन्यथा होइन।
तर सुन्नु न,
तर मूल कुरा नेपालमा प्रचण्ड रहेसम्म, प्रचण्डले जनतालाई भरम पारेसम्म, पार्न सक्ने क्षमता रहेसम्म, यो प्रचण्डको अन्तिम छटपट्टि रहेसम्म यहाँ हरेक समस्याहरू तिललाई पहाड हुने, अलिकता समस्या गिजोलिने।
के अमेरिका र चीनको सवाल जवाब चलेको, जुवारी चलेको अथवा प्रतिरोध गर्छु भन्ने अथवा असह्य हुन्छ हिंसा भन्ने प्रचण्डको कारणले भएको हो?
यसो हो, प्रचण्डको कारणले होइन। प्रचण्ड राष्ट्रिय समस्या नभइदिएको भए यो ओलीकै पालामा पास हुन्थ्यो एक। र काङ्ग्रेसले पनि के गर्यो भन्दाखेरि त्यतिखेर यो त नेकपाको आन्तरिक विषय हो, भोलि कुनै दिन रुलिङ हुने पार्टी छौँ, यही एमसिसी घाँडो हुनेवालो छ, त्यतिखेर तिमीहरू आफै तिमीहरूकै पालामा सल्टाउँ भनिदिए भए त उतिखेर पनि अहिले देउवाले त सजिलो हुन्थ्यो नि त।
होइन, उति बेला त पास गर्नुपर्छ भनिरहेको थियो त देउबा, उति बेला पनि पास गर्नुपर्छ भने आज पनि पास।
मुखले भने वामपन्थीहरूको बहुमत छ, कम्युनिस्टहरूको बहुमत छ, जेसुकै गरून् भन्न राखेको थियो देउवाले त्यतिखेर पनि। सुन्नुहोस्, अहिले पनि के छ, एमाले भोलि, अहिले हामी के भन्छौँ भन्दाखेरि अहिले यो देउबाको दुःख मात्रै होइन, भोलि एमाले सत्तारूढ भए पनि यो समस्या यही हो।
त्यसैले सकभर यो जसको पालामा पनि समाधान हुनुपर्छ भन्ने एमालेको धारणा हो। र तर प्रचण्डको के हो भन्दाखेरि प्रचण्डलाई जेठमा मैले आलोपालो यो स्थानीय चुनाव म गर्छु, जेठमा तिमी प्रधानमन्त्री हो दिन्छु देउबाले भन्ने भने अहिले बन्छ, प्रचण्ड अहिले पास गर्छ। प्रचण्ड पदको निम्ति सीतालाई पनि सम्झौता गर्छन्, आफ्नो श्रीमतीको पनि बलि दिन सक्छन्। उनलाई केही चाहिँदैन, पद चाहिन्छ, कुनै मुद्दा चाहिँदैन। सिद्धान्तको सौदागर हो उहाँ, जनादेशको व्यापारी हो। जो जनादेश व्यापार गरेर चाहिँ देउबा कहाँ जान लाज मानेन, एमसिसी पास गरिदिनु उहाँलाई के आइतबार छ?
तर तपाईँले यसरी आरोप लाउनुहुन्छ बाहिर प्रचण्डकै कारण एमसिसी रोकिएको छ भन्ने छ त।
त्यो रोग हो, ठिक हो। प्रचण्डले प्रधानको कुर्सी सेक्युर नभएका कारण रोकिएको छ। अगाडि पालि त 9 महिना 9 महिना आलो पालो थियो देउबा र प्रचण्डको। अहिले अब चुनाव अगाडि पनि देउबाले छोड्ने ठाउँ छैन, भोलि चाहिँ चुनाव पछि पनि प्रचण्डलाई 2.5 वर्ष हो भनेर काङ्ग्रेसको मुखवाक्य बाहिर आइसकेको छैन। प्रचण्डको त्यो दलाली हो, त्यो ब्ल्याकमेल हो उनको।
तर 4 गते एमसिसी टेबल गर्न देउबा तमतयार भएको बेला प्रचण्डको पार्टीको इमर्जेन्सी बैठक बस्यो। प्रचण्डले बालुवाटारमा गएर देउबालाई यदि एमसिसी टेबल हुन्छ भने नेकपा माओवादी केन्द्रले सरकार छोडेको गठबन्धन तोडेको घोषणा गर्छ भनेपछि देउबा हच्किए। त्यो वा वा कमाएका छन् प्रचण्डले देशभरि। तपाईँ यस्तो भन्नुहुन्छ, एमसिसी रोक्ने त प्रचण्ड रहेछन् नि त,
होइन, प्रचण्ड होइनन्। प्रचण्डले पद नपाएर मात्रै हो। पदको सेक्युर भयो भने प्रचण्ड उहाँले चाहिँ एउटा खरदार लेभलको मान्छेलाई चाहिँ चिठी त पठाउनु भइरहेको छ उहाँले, होइन?
त्यो त गठबन्धन जोगाउन हो रे नि त।
त्यो त गठबन्धन जोगाउनु भनेको त्यो गठबन्धनको आधा सेयर देउबा केही महिना 9 महिना 6 महिना 12 महिना गति हुन्छ, त्यो आधा आफू पाउला भनेर हो त्यो, बुझ्नुभयो नि? त्यसैले प्रचण्डले केही पनि कुरा आफ्नो सेल्फ आफू केन्द्रित, प्रचण्ड भनेको विश्वको सबैभन्दा स्वार्थी शिरोमणि, यति स्वार्थी र यति निकृष्ट मान्छे संसार राजनीतिमा अर्को आउनै सक्दैन।
तर प्रचण्डले केही दिन अगाडि अर्को एउटा तपाईँहरूको लागि शुभ समाचार बोलिरहेको थिए है, अब म देउबाले यस्तै धोका दिइरह्यो भने म बालकोट फेरि जान सक्छु केपी ओली कहाँ भनिसकेपछि त्यो त शुभ कुरा हो नि त, शुभ समाचार हो।
हामीले चाहिएन प्रचण्ड बेगर, प्रचण्ड इज्जत नभएर उहाँ आफै आउनेवाला छन्, शुभ सङ्केत पनि होइन। प्रचण्डले मैले अघिल्लो अन्तर्वार्तामा भने उहाँको काम भनेको उहाँ कसैले बनाउने होइन, उहाँलाई राम्रो काम मान्छे चाहिँदैन। उहाँलाई के चाहिन्छ भन्दाखेरि उहाँलाई कहिलेदेखि 100% रिस उठ्छ, कहिलेदेखि 80% रिस उठ्छ। अनि आज 80% 100% रिस उठियालाई पर्सि 80%मा चढ्छ, अर्कोदेखि रिस उठ्छ। त्यसैले उहाँ 80% रिस उठेकोलाई प्रधानमन्त्री बनाउनुहुन्छ, 100% रिस उठेलाई फ्याँक्नुहुन्छ। अब देउबादेखि 80 रिस उठ्यो भने 100% रिस उठ्यो भने उहाँको पालो छ। त्यो कुनै त्यो उहाँको चाहिँ दया टिट माया अथवा चाहिँ कुनै एजेन्डा मिलेर मुद्दा मिलेर निष्ठाले आस्थाले होइन। उहाँ निष्ठाको व्यापारी हो, नैतिकताको व्यापारी हो, जनादेशको व्यापारी हो, जनताको व्यापारी हो, जनताको रगतको व्यापारी हो, जनताको छोराको व्यापारी हो, जनताको भावनाको व्यापारी हो, जनताको घरबारको व्यापारी हो। यो माओवादी त प्रचण्डको ले खादेका खसी बोकाहरूको टरक हो, यो जहाँ पनि जान सक्छ। बरु प्रचण्डलाई सेट मिलेर प्रचण्डले ल यो बैठक बस्न मिलेन, संसदीय दलको नेताले व्हिप जारी गरिरहेको छ भनिदियो भने केन्द्रीय कमिटी स्थगित गरिसकिएको छ। केन्द्रीय कमिटी स्थगित गर्नु भनेको के हो भन्दाखेरि संसदीय दल सक्रिय पार्नु हो। संसदीय दल मार्फत प्रचण्डको कुनै भाग पुरा हुने हो भने भोलि नै पास हुन्छ, एमसिसी पनि पास हुन्छ। माधव पनि देख्नुभयो बोलेर मिठो लागिएको छ रामकुमारीहरूलाई, होइन? न सुन्नु न, उनीहरू के भन्छन्, बढी बोलेर बिग्रियो भन्छ। माधवलाई थाहा छ भिरमा खसिन्छ, यी 4-5 वटा मन्त्री पाएका थिए, यो त वामदेव एउटा सूत्र छ के, भएको एमाले फोड्ने अनि काङ्ग्रेसको न्यानो चाख्ने र मन्त्री पाउने, त्यहाँ काङ्ग्रेसको शरणमा पनि चित्त नबुझेर भागेर मरण रोज्ने, वामदेवले त्यही गरे हो। प्रचण्ड माधव र झलना प्रचण्डले पनि त्यही गर्दैछन्, नेकपा हुँदा खाँदाको पार्टी टुक्र्याउने अनि काङ्ग्रेसकोमा एक दिन चाहिँ भात लाग्न जाने, त्यहाँ भात पनि अझ त्यो शरण पनि चित्त नबुझेर मरण रोज्ने। अब यो मरण नरोजौँ कि क्या सोच्यो भने भोलि नै पास हुन्छ, हामी रोज होइन।
तर
तर हाम्रो भनाइ के हो भन्दाखेरि कलबरेकको एउटा तासको एउटा नियम हुन्छ क्या, 8 हाता बोल्छ ठुलो खेलाडीले बढी दाउ आएको थियो, अरू दुवा तिर्की मिलेर उसलाई लाग्न सक्यो भने डबल तिराउँछन् कि। अनि एमालेलाई 8 हाता बोलियालाई डबल तिराए यिनीहरूले, माइनस गरे।
दुर्गा दिर्कीले
अनि दुवा तिर्की अहिले खाने बेला अब आपसमा को खाने भन्ने लडाइँमा हाम्रा तास चोरेर मलाई जितै जितो भन्छन् भने हामी पागल बौला कुकुर टोकिएको छ एमालेलाई।
तर एमालेलाई त एमाले न पोथी न भाले भन्न थाले क्या। एमसिसीको बारेमा तपाईँकै नेता सुभाष चन्द्र नेम्वाङले भनिदिनु भयो हाम्रो समर्थन पनि छैन, विरोध पनि छैन, एमसिसीको बारेमा चु गरेर बोल्ने होइन। हिजो नेतृत्वमा हुँदाखेरि एमसिसी पास गर्नुपर्छ भनेर नेकपा छेदविच्छेद पारेकै हो तपाईँहरूले। आज एमसिसीले यत्रो चीन र अमेरिकाले बोलिसके, चीन र अमेरिका प्रतिरोधमा उत्रिने एकअर्काले भनिसके, एमाले ढुङ्गो बोल्ला बोल्दैन एमसिसीमा, के भएको भने के हो तपाईँहरूको क्लियर?
अब यसो यो मलाई केन्द्रबिन्दुमा थाने हो सोच्नु होला। यो पार्टीको भाष्यकार भनेको कि जननेता मदन भण्डारी हुनुहुन्थ्यो कि केपी ओली हुनुहुन्थ्यो कि म हो, बुझ्नुभयो कि नै? मैले मेरो आफ्नो विश्लेषण के हो भन्दाखेरि हामी एमसिसीको नाकाबन्दीको सशक्त प्रतिरोध गऱ्यौँ। एमसिसी एमाले चाह्यो भने भारत जस्तो नजिकको छिमेकीसँग त लड्यौँ भने एमसिसी हामीले चाहिँ रिजेक्ट गर्नु कुनै ठुलो कुरा छैन।
तर खोइ त गरे न रिजेक्ट न एक्सेप्ट,
सुन्नु न, तर हामी के भन्छौँ सुन्नु न, हामी काङ्ग्रेसको पतनबाट पाठ सिकिराखेका छौँ। काङ्ग्रेसले नाकाबन्दीलाई नाकाबन्दी नभनेर नेपालको जनसमुदायको विश्वास गुमायो। अहिले एमसिसी र बिआरआईमा काङ्ग्रेसले एमालेको मुद्दा बोक्नुपर्छ। हामी बिआरआई चिनले दिने सहयोग पनि लिने हो, अमेरिकाले दिने पनि सहयोग लिने हो। हामीलाई चाहिँ कुनै शुद्ध उपाध्याय भएर डर लगाएर कसैले केही शुद्धतावाद हामीले मतलब छैन, कसैको आरोपदेखि डर छैन, बुझ्नुभयो नि? हामी उत्तर कोरिया हुनु छैन। हामी त काङ्ग्रेसको त्यो चाहिँ अन्तर्वस्तुका प्रतिद्वन्द्वी हौँ जो विश्व समुदायले काङ्ग्रेसलाई पत्याउँछ नि, त्यहाँभन्दा भरपर्दो हामी हुन चाहन्छौँ। त्यो हुनको निम्ति के छ भन्दाखेरि हामीलाई कुनै चिनले चाहिँ काखी च्याप्दैमा अमेरिका तर्सिन्छ कि अमेरिका काखी च्याप्दैमा चिन तर्सिन्छ कि भन्ने छैन। हामी त्योभन्दा माथि उठेका शक्ति हौँ।
खोइ त तपाईँहरूको प्रष्ट विचार
तर परराष्ट्र विचार के भयो भन्दाखेरि प्रचण्ड शेरबहादुर देउबा परालको बैशाखी टेक्नुभयो, आम्ना खुट्टा छैनन्, 23 सिटमा झर्या पार्टी। माधव र झलना जस्ता परालका बैशाखीको भरले उहाँले भनिदिनुपर्छ मलाई सत्ता प्यारो छ, विश्व समुदायको मलाई हाम्रो आजसम्म काङ्ग्रेसको जो डिग्निटी छ, जो विश्वास छ, जो छवि छ, त्यो तिमीहरूको भरम हो, हामीले सत्ता पाउनु छ। म गणेशमान र कृष्णप्रसादको गिर्जाको युगको काङ्ग्रेस होइन, देउबा काङ्ग्रेस हुँ। मलाई माधव र प्रचण्डको लाचार छाएर यिनको चाहिँ बैशाखी नभएर मेरो काम चल्दैन, तिम्रो एमसिसी लैजाऊ भन्नु पऱ्यो शेरबहादुर देउबाले। एक कि उहाँलाई चाहिने हो भने उहाँले त्याग गर्न तयार हुनुपर्छ, जोखिम मोल्न तयार पर्नुहुन्छ होइन।
के त्याग्नु पर्यो प्रधानमन्त्री?
त्यो पनि ओलीलाई पनि भन्छु म, उहाँले पनि त्याग गर्न र इमान्दारिता हुनुपर्छ, बुझ्नुभयो नि? हामीलाई एमाले र काङ्ग्रेस जस्ता पार्टीको निम्ति नेपाल जस्तो अस्थिर देशमा सत्ता टाढा छैन, 6-6 महिनामा आउँछ जान्छ, यो ठुलो कुरा होइन। तर पहिचान गणेशमान सिंहले आफूले पाएको प्रधानमन्त्रीको पद उसलाई दिनुभयो, कृष्णप्रसाद भट्टराईले। मनमोहनले चाहेको भए मनमोहन अधिकारी 188 सिट हाम्रो छँदै थियो, 20 सिट राप्रपालाई 20वटा मन्त्रालय दिएर होइन, पछि देउबाले 56वटा मन्त्री बनाउनु हुने, मनमोहनलाई माधवले कहाँ फसायो भन्दाखेरि 15भन्दा बढी मन्त्री बनाउनु हुन्न भनेर फसाइदियो माधव नेपालले, देउबा यो वामदेवहरूले। पछि वामदेवले चन्दा हात मिल्दाखेरि कति मन्त्रालय बनायो, तर मनमोहनले के गर्नुभयो, राप्रपालाई मन्त्री दिएर पहिला राप्रपासँग मिल्यो भनेर अबगाल खानुभन्दा म ढल्छु भनेर 9 महिनामा उहाँ ढल्नुभयो। कुरो बुझ्नुभयो नि? त्यस्तै ओलीले धोका दिन सक्छन्, त्यो दिँदा पनि म विश्व समुदायमा काङ्ग्रेसको भएको छवि म गुमाउँदैन, प्रचण्ड र माधवको भर पर्दैन, म यिनलाई फ्याँक्छु, एमालेसँग म एमसिसी पास गर्न तयार छु भन्ने जोखिम र निष्ठा देउबामा देखिनु पर्यो। एक ओलीले पनि प्रचण्ड र माधवले ठगेको देउबालाई चुनाव गर्नु छ, ल तपाईँ यो चुनाव अगाडिसम्म तपाईँ निश्चिन्त शासन गर्नुहोस्, माधव र झलनालाई फ्याँक्नुहोस्, प्रचण्डहरूलाई चुनाव मिलेर देश चलाउँ। र त्यसपछिको 5 वर्ष पनि 10 वर्ष काङ्ग्रेस र माओवादी मिले एमाले मिलेर देश चलाउँदा के हुन्छ? केही बिग्रिँदैन नि, संवाद थालौँ।
माओवादी र एमाले मिलेर त देश चल्न सकिन, काङ्ग्रेस र एमाले मिलेर कसरी देश चल्छ?
सक्छ सक्छ सक्छ। इमा सुन्नु सुन सुन, त्यो होइन होइन होइन, नेपालमा केही छैन, गोत्र होत्र सिद्धान्त त भाँडमा फाल्नुहोस्।
एउटै सिद्धान्त एउटै गोत्र भएको त मिल्न सक्नु भएन।
एमालेको जनादेश, एमालेसँगको गठबन्धनको जनादेश भएर माधव र प्रचण्डले बिचिसकेपछि यहाँ पार्टी सार्टी रहेनन्, यहाँ त असल मान्छे भए पुग्छ, कुनै काङ्ग्रेस कम्युनिस्टको ट्याक्स चाहिएको छैन। गृह निर्माणको निम्ति हामी दुवा तिर्कीको भर परेर ठुला शक्ति भिड्नु, ठुला शक्तिको तुस गलत थियो है। त्यो त 48 सालदेखि 62सम्मको उतार चढावले पनि एमाले र काङ्ग्रेसले सिकेको पाठ त्यही हो।
तर 70देखि 72सम्म जो सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, पैँचो तिर्न छोडेर भागेको काङ्ग्रेसले पाठ सिकेर आउँछ भने हामी चाहिँ त्यो
काङ्ग्रेसको नेतृत्व स्वीकार्न तयार हुनुहुन्छ? चुनावी नेतृत्व तपाईँहरू जसरी 56 सालमा वामदेवहरू चाहिँ सत्ताबाट गइसकेपछि एमाले र काङ्ग्रेसको नेतृत्वमा चुनाव भएको थियो नि, 56को चुनाव, त्यो तयारीमा लाग्यो हुन् काङ्ग्रेस एमाले र एमाले तयार हो देउबाको नेतृत्व स्वीकार्न?
अब त्यो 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 यकिन भइसकेको छैन। अहिले हाम्रो अध्यक्षले सुन्नु होइन, त्यो अहिले देउबाको मात्रै होइन, बाबुरामको नेतृत्वमा गएको छ एकचोटि एमाले।
होइन, एमाले देउबाको नेतृत्व स्वीकार्न तयार हो कि होइन?
ईश्वर पोखरेल र सिटौला गए होइनन् काङ्ग्रेस र एमाले। बाबुरामको नेतृत्व स्वीकार्य पार्टीले अनि काङ्ग्रेसले एमाले मान्दैन, एमाले काङ्ग्रेसले मान्दैन भन्ने त्यो कहीँ अड्केको छैन। माधवको पालामा काङ्ग्रेस पनि आएको छ, गिरिजाबाबुको र सुशीलको पालामा एमाले पनि गएको छ। त्यसैले यो ठुलो कुरा होइन।
तर तपाईँलाई म एउटा कुरा स्मरण,
तर म के भन्छु, कुनै सम्झौता नेताहरूको सार्थक संवाद होस्, कुनै होइन सार्थक संवाद होस्, त्यसको निम्ति पहिलो ऊ के हो भन्दाखेरि कोर्ट बल देउबाको कोर्टमा छ।
तयारी त सुरु भयो नि त। तपाईँलाई एउटा प्रश्न म कहाँनिर सोध्छु भने नि, जस्तो एमसिसीको विषयमा तपाईँले जतासुकै गएर हेर्नुहोस्, एमालेको धारणा क्लियर छैन। हिजो मात्रै सुभाष नेम्वाङको त्यो आएको छ। एउटा म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने केपी ओली एमसिसी पास गर्नुपर्छ भन्नुभएको हो पहिला प्रधानमन्त्री हुँदा, नेकपाको अध्यक्ष हुँदा।
हो,
युवराज खतिवडाले संसदमा टेबल गर्न प्रस्ताव गरेको, एमसिसी पास गर्न प्रस्ताव गरेको ती चाहिँ तपाईँका चिठीहरू अहिले सार्वजनिक भइरहेका छन्। ती प्रस्तावहरू म तपाईँलाई देखाउन पनि सक्छु।
बुझेँ।
एमसिसी पास गर्नुपर्छ भनेर टेबल गर्न प्रयास गर्नुभएको युवराज खतिवडा अर्थमन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा। आज तपाईँहरूलाई चाहे पक्षमा होस्, चाहे विपक्षमा होस्, चाहे सत्तामा होस्, चाहे सत्ता बाहिर होस्, देउबाले त हिजो विपक्षमा हुँदा पनि एमसिसी पास गर्नुपर्छ भनेको थिए, आज सत्तामा हुँदा पनि एमसिसी पास गर्नुपर्छ भनिरहेछन्। तपाईँहरू चाहिँ एमसिसी पास गर्नुपर्छ अथवा फेल गर्नुपर्छ किन बोल्नुहुन्न? ढुङ्गो बोल्ला नेकपा एमाले किन बोल्दैन?
हो, त्यो अहिले के गरी प्रचण्ड माधव र ओलीले मिलेर देउबालाई फ्याँके भने अझ एमसिसीमा झगडा भयो भने के काङ्ग्रेस चाहिँ बोटाल्न आउँछ? त्यो त्यस्तै बाध्यता पऱ्यो होला।
अनि के बाध्यता छ एमालेलाई पक्ष वा विपक्षमा खुल्न?
तर सुन्नु न, पक्ष वा विपक्षमा खुल्न तपाईँ सुवेदी हुनुहुन्छ, सुवेदी अर्को पनि सुवेदी छ, दाजुभाइ छन्, सबै कुरा मिल्छ। तर कहिलेकाहीँ दाजुभाइ पनि झगडा भयो भने के भन्छ, जात र गोत्र मिल्यो, जिल्ला एकै हो, घर एकै हो, विकास क्षेत्र एकै हो, के अरे यो स्टेट एकै हो, प्रदेश एकै हो भनेर हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ पानी भाइ भाइमा पनि पानी बराबर हुन्छ। हो, एमसिसी पक्षधरमासँग एमालेको कुरो मिल्छ, बुझ्नुभयो नि, कुरो मिल्छ। तर एमसिसी विरोधीसँग गएर 165 जना जम्मा गरेर कुखुरा काटेर एमाले सत्ता सडकमा फ्याँक्यौँ भनेर देउबा भोज खाइराख्नु भइरहेको छ। सत्ता त यो त एमाले विरुद्धको भोज पत्रेर हो नि यिनीहरूको। अनि यिनीहरूलाई घाँटी लाग्यो भनेर हामीले पानी खुवाउनु पर्ने।
तर
त्यसैले हाम्रो भनाइ के भन्दाखेरि आफै हिजो 36ले साथ नदिएपछि गिरिजाबाबु प्रधानमन्त्री र शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि मध्यावधिमा जाने पार्टी एउटा धन्यवाद प्रस्ताव, सरकारको नीति तथा कार्यक्रमको जो धन्यवाद प्रस्ताव हुन्छ त्यहीमा फेल भए बापत यी 36लाई हराउँछौँ, 2/3 ल्याउँछौँ भनेर चुनावमा जाने पार्टीले प्रचण्ड र माधवको के मोहजाल लाग्यो त देउबालाई?
होइन, प्रचण्ड माधव छोडेपछि केपी ओलीले साथ दिनुहुन्छ भने के ग्यारेन्टी छ देउबालाई?
त्यो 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 अनि एमसिसीको मुद्दा लागि कुर्सीसँग साट्ने देउबाले, अनि मेरो कुर्सी चाहिँ
अनि सभामुखसँग एमसिसी साट्ने केपी ओलीले,
सुन्नुहोस्, हामी होइन, हामीसँग नलागौँ। अहिले सत्तारूढको अरू सबै मुद्दामा 165 पुग्ने, एमसिसीमा होइन, अनि एमसिसीमा माधव र झलनाथले साथ नदिने उनलाई हो, अनि एमाले दिने हो कि होइन, मेरो कुर्सी जाने हो कि?
अनि तपाईँहरू मादल बजाएर नाच्ने रमिता बन।
देउबा पनि त कुर्सीको डर त रहेछ त। तर देश बनाउनुको निम्ति ओलीले पनि त्यही केटी चाहिन्छ, कुर्सी नै चाहिन्छ भन्नु हुँदैन। देउबाले पनि मेरो कुर्सी जानु गए जाओस्, तर विश्व समुदायमा काङ्ग्रेसको भएको हिजो नाकाबन्दीमा नाकाबन्दी नबन्दा भारतको पछाडि लै लै लाग्दा विश्व समुदायमा काङ्ग्रेस इतिहासमा 165 सिटको प्रतिनिधि सभामा 23 सिटमा झरेर बिजोग छ, जनताले पत्याउन छोडे काङ्ग्रेसलाई। अब रहेको एमसिसी मुद्दामा विश्वमा राजालाई किन फ्याँके? राजालाई फ्याँक्नमा यदि काङ्ग्रेसलाई विश्व समुदायलाई पनि राजी नभएको भए यहाँ प्रचण्डले छाती पिटे पनि जगल्टा लुसे पनि गणतन्त्र आउनेवाला थिएन। राजाभन्दा भरपर्दो शक्ति काङ्ग्रेस छ, त्यसको पछाडि एमाले पनि उहीसँग प्रतिस्पर्धी भएको विश्व एउटा प्रजातान्त्रिक पार्टी छन्। राजा फ्याँके पनि यो समस्याको पोको राजतन्त्र, उनका छोरा बौला जन्मिन्छन् कि पागल जन्मिन्छन् कि ऐयासी जन्मिन्छन् कि चोर जन्मिन्छन् कि जनतालाई मार्ने खुनी जन्मिन्छन् कि राजतन्त्र भनेको एउटा वंशानुगत जन्मको श्रेष्ठताको आधारमा यो राजतन्त्र यो ठिक छैन। त्योभन्दा काङ्ग्रेस र एमाले एउटा विश्वमा सुन्नु न छवि आर्जन गरेका छन्। यहाँ राजा गएर केही बिग्रिनेवालो छैन भनेपछि काङ्ग्रेस पनि विश्व समुदायलाई सोधेर राजतन्त्रको निम्ति फ्याँक्नको निम्ति तयार भएपछि नेपालमा गणतन्त्र आएको हो। काङ्ग्रेसको विश्वमा विदित छ, प्रतिष्ठा छ। तर शेरबहादुर देउवाले हिजो दरबारसँग मिलेर लोकतन्त्र बुझाए, अहिले प्रचण्ड र माधवको कारिन्दा बनेर काङ्ग्रेसको विश्वभरिको जो छवि छ नि, यो प्रधानमन्त्रीको पदको लागि गणेशमान सिंहले, बीपी कोइरालाले, गणेशमान सिंहले, कृष्णप्रसादले, गिरिजाबाबुले आर्जन गरेको जो प्रतिष्ठा छ नि, त्यो खरानी हुन्छ। त्यो खरानी हुनुभन्दा बरु देउबाको कुर्सी जाओस्, हिजो चाहिएन भने हामी त्यो शर्त होइन।
ओलीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो। अनि को त प्रधानमन्त्री देउबाले कुर्सी छाडेपछि?
मैले चिन्तकको, मैले एउटा चाहिँ शुभेच्छुकको नाताले एउटा चिन्तन गरेको हो।
अब म तपाईँले भनिदिनुहोस् त दया,
त्यो ओलीलाई पनि मैले भने नि, तपाईँले त्यही जनताको आशीर्वाद छ, जनताको जनादेश आउँदैछ, त्यो अहिले 1 महिना 3 महिना तर हो
होइन तपाईँले प्रश्न नचपाइकन मलाई भनिदिनुहोस् त। जस्तो देउबा 4 गते नै एमसिसी टेबल गर्न चाहन्थे, प्रचण्ड र माधवको असहयोगले भएन हो नि, त्यो त तपाईँलाई थाहा छ नि।
हो हो हो
अनि त्यसपछि छटपटिएका देउबा श्रीमतीसहित बालकोट पुगे, श्रीमतीसहित बालकोट पहिलोपटक पुग्यो होला नि देउबा।
हो
त्यसपछि फेरि कुरा गरे, फेरि राति ओलीलाई भेट्न गए। यसले के सङ्केत गर्छ? किनभने काङ्ग्रेसका मिनेन्द्र रिजालले के भने माओवादीले काङ्ग्रेसलाई लाल काङ्ग्रेस बनाउन खोज्यो, त्यो सम्भव छैन भने। गगन थापाले गठबन्धन ठुलो कुरो होइन, एमसिसीको विषयमा काङ्ग्रेस र माओवादी समाजवादी मिलेनन् भने गठबन्धन नजान पनि सक्छ। शशाङ्क कोइरालाले भने देउबाले रोज्ने बेला भएको छ, कि त एमसिसी कि त गठबन्धन भनेर यस्ता कुराहरू आइसकेपछि अब गठबन्धन धेरै दिन जाला जस्तो छैन। बालकोटमा आर्जु राणा, केपी ओली र देउबा बीच के पाक्यो तपाईँले भनिदिनुहोस्,
त्यो मलाई थाहा भएन बाहिरको कुरा, तर मेरो म देख्ने, म आफ्नो, म इथिक र निष्ठा र इथिकको कुरा गर्नेवाला परेँ, नैतिकताको कुरा।
सङ्केत के गर्छ यसले?
निष्ठा र नैतिकताले जे बोल्छ त्यो बोल्छु म, सूचना मलाई थाहा छैन। के हो भन्दाखेरि ओलीले पनि प्रधानमन्त्रीको कुर्सीलाई नै टार्गेट राखेर खेल्ने होइन, बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा। सँगसँगै देउबाले पनि आफ्नो इस्युको निम्ति, काङ्ग्रेसको प्रतिष्ठाको निम्ति, काङ्ग्रेसको ख्यातिको निम्ति, काङ्ग्रेसको विरासतको रक्षाको निम्ति मेरो कुर्सी गए पनि जाओस्, तर मेरो मुद्दा यो हो भन्न सक्नु पर्यो भनाइ भयो मेरो एक। अर्को कुरा, अनि अब यिनीहरू अब काङ्ग्रेस अबको सत्ता प्रचण्ड र माधव भोग्नु भनेको महादेव हुन सक्नुहुन्छ। महादेवले समुद्र मन्थनमा विष आयो, अरूले कसैले हात्ती लिए, कसैले केही मणि लिए, कसैले केही पाए, कसैले अमृत पाए, तर महादेवले के पाए? विष पाए। तर त्यो विष नभए विश्व ध्वस्त हुन्थ्यो। त्यस्तै त्यो प्रचण्ड र माधव भनेका नीलकण्ठ विष हुन्। ओलीले 40 महिना थेक्नुभयो, अब देउबालाई गाह्रो भयो नि त, होइन?
त्यसो भए के गर्ने त अब भन्नु त?
अनि ओलीको घाँटीबाट काउसो र चाहिँ सिस्ना माला देउबाले लिनुभयो, बोक्नु नि आफै नलाउनु पर्छ नि त। काउसो र प्रचण्ड काउसो हो, माधव सिस्नु हो भन्ने त थाहा थियो मलाई। त्यसले त्यो काउसो र सिस्नाको माला पर झुन्ड्याएर दुईजना नेता बस्ने कि नबस्ने, हाम्रो कुरा त्यो हो। र त्यो काउसो र सिस्ना माला भिडिराख्नुहुन्छ भने भइराख्नुहोस् महादेव, हामीलाई किन चाहियो?
तर तपाईँले भनिदिनुहोस् त, देउबा ओलीको भेटघाट त सुरु भयो, ब्रेक थ्रु त भएको छ। अब देउबाले ओलीको लागि के गरिदिनु पर्यो? तपाईँले ठ्याक्क प्रश्न भनिदिनुहोस् है, ओलीले देउबालाई के गरिदिनु पर्यो र यी दुईटा नेताको मेल हुन्छ, ल भन्नुहोस् त तपाईँले।
नै, न्यूनतमबाट अधिकतमतिर जाने हो। पहिला ओलीले पनि चाहे जतिका कुरा अहिले माग्नु हुँदैन, देउबाले पनि चाहे जतिका कुरा अहिले दिनु हुँदैन, होइन, र माग्नु हुँदैन। कुरो के हो भन्दाखेरि त्यो संवादमा सार्थक पहिला काउसा र सिस्ना प्रचण्ड र माधवलाई साइडमा लाउनु पर्यो, डम्पिङ साइड। यो काठमाडौँको के हुन्छ सुन्नु न, समस्या त काठमाडौँ अनेक छ, तर सबैभन्दा समस्या के छ थाहा छ? यहाँको डम्पिङ साइट। त्यो नुवाकोटले आउन नदियो भने सबैभन्दा सहरको व्यवस्थापनको पहिलो कर्तव्य के हुन्छ? डम्पिङ साइट, ढल निकास। प्रचण्ड र माधव डम्पिङ साइट र ढल निकास हुन्। पहिला ढल निकास र डम्पिङ साइट साइड लाउँ माधव र प्रचण्ड, त्यसपछि संवादबाट जुन टुङ्गो पुगिन्छ, होइन। यी दुई पार्टीमा राजा फाल्न 66 सालको 46 सालको जनआन्दोलन, 62 63को जनआन्दोलन, प्रचण्ड लोकतन्त्रवादी हो र यो त सेनापति काण्ड सफल नभएको लोकतन्त्रवादी हो, ऊ त नत्र त तानाशाह हो, होइन, देखिँदै हो, होइन। आज ओली र त्यो सेनापति काण्ड सफल भएको भए 4-5 जना 5 जनाले मृत्युदण्ड पाउँथे।
को को?
1 नम्बरमा गिरिजाप्रसाद कोइराला, 2 नम्बरमा केपी ओली, 3 नम्बरमा रुकमान कटुवाल, 4 नम्बरमा शेरबहादुर देउवा, 5 नम्बरमा दयालबहादुर शाही। त्यही 20 गते सेनापति काण्डको दिवसमा मेरो कान्तिपुरको लेख छ, पल्टाउनुहोस्। 2066 साल वैशाख 20 गते मेरो कान्तिपुरमा लेख छ। कटवाल डरपोक पऱ्यो भने त ठिकै छ, कटवाल यदि जिउँदो बाघको डम्बरू छन् भने प्रचण्डलाई महँगो पर्न सक्छ भन्ने थियो। त्यो कान्तिपुरले त्यो शब्द लेख्न सकेन, तर लेख्छ। हेर्नुहोस् मैले के भने भन्दाखेरि कटवाल डरपोक छन् भने प्रचण्डले ज्ञानेन्द्रलाई भकुण्ड खेले, गिर्जालाई खेले, कटवाललाई पनि खेल्छन्, खान्छन्, जो जिउँदा हुन् जो सक्छन् गर्छन्।
के लेख्नु भएको थियो?
तर के कदाचित कटवाल जिउँदो बाघको डम्बरू परेछन् भने प्रचण्डलाई महँगो पर्न सक्छ भन्ने लेखेको थिएँ। हेर्नुहोस् महँगै पर्यो।
महँगै पर्यो।
मलाई ती लेख लेख्दै गर्दाखेरि म बाँचौँला भनेर लेखेको थिएन। म 5 यी मारिने मध्येमा प्रचण्डले सत्ता कब्जा गरिदियो भने मारिने मध्येमा म मरे पनि मरौँ भनेर लेखे अक्षर हुन्। अहिले पल्टाउनुहोस् कान्तिपुर। त्यसो भएको हुनाले सत्ता कब्जा नभएर मात्रै प्रचण्ड के हुन्? लोकतन्त्रवादी हुन्। गिर्जा देउबा पनि गणेशमान र कृष्णप्रसाद जस्तो, बीपी जस्तो निर्मल छवि छैन है। उहाँ भाग्यले प्रधानमन्त्री हुनुभयो, उहाँमाथि आरोप छ, रिसाएका काङ्ग्रेसहरू भन्छन्। विपिन कोइराला र अर्जुन नरसिंह केसी 43 सालमा रापंश भए, यी पनि जाँदै थिए। त्यो सुइको पाएपछि किशुनजीले बेलायतको भर्ने त्यहाँका नेताहरूलाई हारगुहार गरेर सोसियलिस्ट काङ्ग्रेस, काङ्ग्रेस त अन्तर्राष्ट्रिय समाजवादीको नेता हो नि त, पार्टी नेता पार्टी हो नि त, उनीसँग भनेर मेरा केटाहरू राजाले चोर्न थाले, मेरो लिदेऊ भनेपछि बेलायत अध्ययनको पलान पाइका लोकतन्त्रवादी हुन् देउबा पनि, नत्र मण्डले भइसक्थे। देउ र कृष्णप्रसादले गर्दाखेरि बनेका लोकतन्त्रवादी देउबा, अनि कटवालको साहसले गर्दाखेरि लोकतन्त्रवादी बनेका प्रचण्ड, यी एकअर्कालाई मार्न तयार भएका होइन, दुश्मनबाट अनि जुधेका अहिले जिग्री भएका छन्। अहिले जिग्री यार छन् नि त नै हामीले खेलेका छैन, उहाँहरूकै खटपट मिलेका छैन।
होइन, जिग्री होइन, खटपट सुरु भइसक्यो त, बालकोटले खेलिरहेछ नि।
प्रचण्डलाई जेठमा प्रधानमन्त्री दिन्छु भनेपछि आजै मिल्ने हालो छ। र अब उहाँलाई पनि थाहा छ, प्रचण्डले पनि उ गर्न त कार्य म जान्छु अनि ओली आउँछ, ल चाहिँ मौका परे म बालकोट जान्छु भनिदिएपछि डराएर कति दिन्छ भन्ने लोभ छ। हेर्नुहोस् उनीहरूको बाल मलजल छैन, ओलीको मात्रै देख्नुहुन्छ तपाईँ। तपाईँहरूको चसमा एमालेलाई मात्रै देख्ने पारो गर्नुहुन्छ कि काङ्ग्रेस र देउबा र उहीको देउबा र प्रचण्डको लेनदेनको पारो
होइन, ठिक छ, देउबा प्रचण्डको गल्ती छ तपाईँले भन्नुभएको छ, बालकोटले यसमा हस्तक्षेप गरेको छैन।
हो।
बालकोटले हिजोकै भाषा किन बोल्न सक्दैन त एमसिसी पास हुनुपर्छ भनेर? एमसिसीमा यिनीहरूलाई लडाएर गठबन्धन तोडाएर अनि फेरि केपी ओलीको प्रधानमन्त्री बन्ने दाउ छ अरे नि त।
हामीले त्यो तोडाएर उडाएर होइन। हेर्नुहोस् गणेशमानलाई बिपीलाई जसले आशै गरेनन् उनलाई कसैले ठगेन होइन। उसले गिर्जाबाबुले राष्ट्रपति पाउला बरु प्रचण्डले बनाइदिएला सोध्नु भएको थियो, ठगिनु भयो। जो आश गर्छ नि, सुन्नु न,
होइन, जनताले एउटा उत्तर, तपाईँहरूबाट एउटा उत्तर खोजेका छन् क्या, एमसिसी यस अर नो?
हामी के तपाईँले चाहिँ यो 20देखि 18देखि 35 वर्ष लोकसेवाको विद्यार्थी जो ठान्नुभयो एमाले, हामी राजनीति हो, कुटनीति हो, राजनीति हो, कुटनीति हो, त्यहाँ डिप्लोमेसी हुन्छ।
खै त उत्तर? होइन,
सुन्नु न, हामी बहुमत छ भने, हामी सत्तारूढ छौँ भने बहुमत जुटाउने दायित्व हाम्रो हो। हामीलाई विपक्षीमा पार्नेवालालाई हामीले चाहिँ उनीहरूले जेसुकै गरून्,
तपाईँहरू क्लियर भए पो बहुमतको यताउता भन्ने हुन्छ त।
हामी क्लियर त यस्तो
जस्तो देउबाले एमसिसी पास हुनुपर्छ भन्ने बोली फेरेको छैनन् आजसम्म, चाहे प्रतिपक्ष हुन् चाहे सत्ताको प्रधानमन्त्री हुन्। माधव नेपाल र के अरे माधव नेपाल र प्रचण्डले संशोधनपछि मात्रै एमसिसी भनिरहेछन्। तपाईँहरूको के हो भन्ने कुरा खुलेन कि, त्यही भएर लिङ्ग नछुटिएको भनेर आरोप लाउँछन्।
हामी सरकारमा हुँदाखेरि र नहुँदाखेरिको दुईवटा कुरा छ। कारण के भन्दाखेरि सुन्नु, त्यही त हो, बुझेँ।
त्यही त लिङ्ग छुट्टिएन त।
के थियो भन्दाखेरि यो हाम्रो पार्टीको नेतृत्वमा वामपन्थीहरूको करिब करिब दुई तिहाई निकटको बहुमत आएपछि त्यो एमाले विरुद्ध फालेको भालुको कम्पट थियो त्यो एमसिसी। किन भन्दाखेरि एमाले पनि अब ओली अब काङ्ग्रेसलाई साइड लगाइसकेपछि प्रचण्ड र माधवको साथ पाइसकेपछि उत्तर कोरिया जस्ता हुन्छन् भन्ने देखाउनुको निम्ति एमसिसी आएको थियो। हामीले उत्तर कोरिया होइनौँ, हामी चाहिँ काङ्ग्रेसभन्दा पनि विश्व समुदायले भरपर्दो एउटा शक्तिको, लोकतान्त्रिक शक्तिको रूपमा विकास गर्छौँ भनेर हामीले पास गर्न तयार थियौँ। तर मोदीजीले नक्सा, चुच्चे नक्सा पास भएपछि मोदीजीले माधव, झलनाथ, प्रचण्ड, वामदेव, देउबा सबैलाई खरिद्नुभयो। काङ्ग्रेसको अमेरिकाको दक्षिण एसिया हेर्ने आँखा भारत हो। भारत अमेरिकाकै प्रत्यक्ष निगरानीमा यो सब एमालेको विरुद्ध खेल भयो।
अनि हामीले विपक्षीमा हामी अल्पमतमा छौँ, अनि हामीले चाहिँ त्यो त्यस्तो चाहिँ सीता जस्तो गरी अग्नि परीक्षा लिएर एमसिसीको पास गर्ने निम्ति सीता जस्तो गरी अग्निदाह गर्न सकिँदैन।
तर
रामलाई श्रीमान मान्न सक्छन् सीता, अहिलेकी सीता, सीताको जस्तो गरी आधुनिक महिला त्यो अग्निमा हाम फाल्दैनन्। हामी एमसिसीको निम्ति अग्निमा हाम फाल्न पनि तयार छैनौँ, बुझ्नुभयो नि। तर
तपाईँहरूले नै गिजोल्नु भयो भन्ने भयो क्या। यसरी प्रश्न भइदियो, एमाले प्रश्न भयो।
अब गिजोल्नु हामीले नगिजोलिया भए गिजोल्यो भने भन्ने वालाले हामीले गिजोल्यौँ, हामीलाई अल्पमतमा पार, तिमीहरू बहुमत गरेर पास गर नि त भन्दैछौँ त उनीहरूलाई।
म तपाईँलाई एउटा कुरा सम्झाउँ, जस्तो तपाईँहरूकै पालामा एमसिसीको विषयलाई ल्याएर कृष्णबहादुर महरामाथि केपी ओलीले सार्वजनिक सञ्चार माध्यममै बोल्नु भएको छ, तपाईँलाई पनि थाहा छ।
हो
अग्नि सापकोटालै बोल्नु भएको छ, केही दिन अगाडि बुलिङ गरे यिनले रोक्न पाउन्नन् भनेर बोल्नु भएको छ।
हो,
त्यति मात्रै होइन, युवराज खतिवडा अर्थमन्त्री हुँदा टेबल गर्न निर्णयार्थ प्रस्तुत गर्नु खोज्नुभयो, तर सभामुखले रोके, ती पत्र सार्वजनिक भएको छन्। हिजो एउटा एमाले आज अर्को एमाले हो र हिजोको एमालेको सिद्धान्त र आजको एमालेको सिद्धान्त फरक भएको हो र सत्तामा हुँदा विदेश नीति एउटा हुने, प्रतिपक्षमा भएपछि विदेश
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिले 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 तपाईँले भरमका हाम्रा विरुद्धका भरमका पोकाको बाछिटा तपाईँलाई लागे। सुन्नुहोस्, यस्तो अब यो संसदबाट पास गरौँ भन्ने त एमाले हो भन्छ, त्यो बेलुन फुकेको बेलुन, सुन्नु न सुन्नु न, हो त भने हो त्यो बाल लाग्यो त, झलना खनाल जस्तो हावा मान्छे फुकेको बेलुन बेकुब ठेगान नभएको पागल, उनले के भन्छन्, एमाले गरे समस्या ल्यायो, हाउसमा ल्यायो, यत्रो काम हाउसलाई छलेर गर्ने त, अनि हाउसलाई छलेर सबै लोकतन्त्रवादी हुन सक्ने सरकार ल्याएको छ भन्ने, अनि हाउसबाट पास गर्नु पऱ्यो भने त्यो राष्ट्रघात भयो।
हो त। प्रदीप गेवाली अमेरिका भ्रमण गए बेला थपिएको कुरा हो, नगरिदिएपछि त कानुन बन्दैन थियो नि, नेपालको संविधानभन्दा माथि हुने थिएन एमसिसीका प्रावधानहरू।
सुन्नु सुन्नु सुन्नुहोस्, सुन्नु होइन होइन,
हाउसबाट पारित गरेपछि त भयो त, गल्ती त त्यहाँनिर भयो नि त।
त्यो हो भने नगराउनु त, फेल गराउनु त, राम्रो छैन भने फेल गर।
हो, त्यही भएर
त्यो सुन्नु न, ल्याउन मिल्ने, खान मिल्ने होइन, खान मिल्ने रे, यो हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइँदैन भने जस्तो गफ के हो? What is
अनि तपाईँहरूले एमसिसी चाहिँ ठिक छ भन्ने रे, एमसिसी ल्याउन मिल्ने रे, सदनबाट पास गर्न मिल्ने रे, अनि यस भन्न चाहिँ किन नसक्ने, नो भन्न चाहिँ किन नसक्ने?
हो, यस यस र नो भन्न यसो भयो, यस भनेर नो भन्ने हामीले बहुमत हुँदाखेरि त्यो सरकारका कुनै पनि नीतिहरू पास गर्ने हाम्रो दायित्व हो। अहिले हामीलाई विश्वको एकमात्र बहुमत प्राप्त दललाई विरुद्ध अन्तर्राष्ट्रिय षड्यन्त्र गरेर सडकमा फ्याँकेर भोजभतेर मनाइरहेकाहरूले त्यो जे भोजभतेर 165 जना छ तिनले सबैले एक एमसिसी पास गरेर खाऊ त भनेकै छौँ त।
त्यसो भए तपाईँलाई म एउटा कुरा सोधौँ, यदि देउबाले प्रचण्ड र माधवसँग मेरो गठबन्धन टुट्यो भनेर घोषणा गर्ने र केपी ओली ल आउनुहोस् अगाडि बढौँ देश बनाउनलाई भन्ने हो भने तपाईँहरूले त्यति बेला एमसिसी पास गर्न साथ दिनुहुन्छ देउबा?
हो, एमसिसी पास हुन्छ, प्रचण्डका मन्त्री फ्याँक्नुपर्छ, माधव र झलनाथका मन्त्री आजै रात फ्याँकुन्, भोलि पास हुन्छ।
अनि कस्तो खालको राष्ट्रियतामा पनि शर्त तपाईँहरूको है।
बा राष्ट्र
अनि प्रचण्ड र माधव नेपाल हुँदासम्म चाहिँ एमसिसी राष्ट्रघाती हुने, प्रचण्ड र माधव नेपाललाई फालेर पास गर्दा राष्ट्रवादी हुने हुन्छ
त्यो सीताको जस्तो अग्नि परीक्षा नगर्नु, राजनीति हो यो, यसलाई राजनीति हो भने बुझ्नुहोस् न।
भनेपछि एमसिसी विकास होइन राजनीति बनाइयो, गिजोलियो, एमाले नै गिजोल्यो भने त थाहा भयो त।
राजनीति पनि हो। हो, अरूले नगुज्रिएका छन् त, अरूले चाहिँ पास गरेर त, अथवा अरूले फेल गरेर त, एमाले मात्रै हो त, फेल गर्ने भए सबै गरेर बहुमत छ, फेल गरेर भइहाल्यो।
अब संसद अवरुद्ध गरेर तपाईँहरूले कुनै कुरा गर्न पनि दिनुहुन्न, तलब चाहिँ खाइरहनुहुन्छ, भत्ता चाहिँ बुझिरहनुहुन्छ।
नै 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 ल ल सुन्नुहोस्, संसद नै लचक मन्त्री फ्याँक्यो भने लचकता हुनसक्छ, संवादले केही सार्थकता हुनसक्छ, बुझ्नुभयो नि। संवाद त के हो भन्दाखेरि जो नियर एन्ड डियर, जो नजिक हुन्छ उही प्यारो हुन्छ होइन। संवाद गरौँ न त,
तपाईँले प्रश्न भनिसक्नुभयो त, माधव नेपाल र प्रचण्डका मन्त्री फ्याँकेर गठबन्धन तोडेपछि गठबन्धन देउबासँग हुन्छ, एमसिसी पनि पास हुन्छ।
पूर्व शर्त हो त्यो, फेरि अनिवार्य होइन, फेरि पूर्व शर्त हो। न्यूनतम शर्त के हो भन्दाखेरि माधव र प्रचण्डका मन्त्री फ्याँकेर शेर्पा, मैले भने नि अघि ओलीले पनि त्याग गर्न तयार हुनुपर्छ, बल्ल देउबाले पाए, किनभने भोलि यस्तो अप्ठ्यारो ओलीलाई पनि पर्ला, हामी त्यो पैँचो लाउँ, ल माधव र झलनाथले प्रचण्डले धोका दिए, देउबाको हामी उद्धार गर्न पनि सक्छौँ। त्यस्तो किनभने त्यस्तो गुण भोलि काङ्ग्रेसले पनि गर्न सक्छ, ठुलो पार्टी हो होइन।
तर एमाले फेरि चिरा पर्छ है, भीमरावले त पार्टी छोडेको घोषणा गर्छन्, त्यसपछि एमसिसीका विरोधी चट्टान जस्तो बनेका भीमरावल गुमाउन चाहनुहुन्छ कि एमसिसी पास गर्न चाहनुहुन्छ देउबासँग मिलेर?
तर यो एमसिसी सडकको हतियार हो यो, बुझ्नुभयो नि। सत्ताको लागि यो स्वाद हो, सडकका लागि हतियार हो, बुझ्नुभयो नि, बुझ्नुभयो नि। सत्ताको लागि के भने विकास निर्माण चाहिएको छ, पुँजी चाहिएको छ। भीमरावले पनि यहाँ प्रधानमन्त्री भयो भने पास हुन्छ यो, बुझ्नुभयो नि।
हिजो भीमराव उप प्रधानमन्त्री रहेछ नि त एमसिसीका काम कुरा हुँदाखेरि त देखेन नि त्यति बेला।
हो, त्यसैले त्यही त भन्दैछु, त्यहीले अब अहिले माधव र प्रचण्ड के हुनु भन्दाखेरि एमसिसी विरोधी होइनन्, चुनाव हार्नु छ, महाकाली विरोधी एकचोटि के वामदेवले पार्टी किन फोड्यो भन्दाखेरि हेर्नुहोस्, 51मा गिरिजालाई राष्ट्रघाती भनेपछि एमाले बहुमत पायो, 54मा वामदेवलाई के लाग्यो भन्दाखेरि पार्टी टुक्रियो, यिनले महाकाली पास गरेका छन्, सबैले राष्ट्रघात गरेर मेरो दुई तिहाई आउँछ भनेर पार्टी फोडे वामदेवले। त्यस्तै माधव र झलनाथलाई यो धार्मिकहरूले भन्छन् नि, यो धर्मवीरहरूले मऱ्यो भने भगवान् तपाईँको भरोसा छौँ भन्छन् नि, राम राम। त्यस्तै हो यो यस्ता राष्ट्रिय इस्यु जनताबाट नाङ्गिएका लागि अन्तिम तराण बन्ने गरेका छन् क्या। महाकालीमा अब एमालेमा सिप चलेन, वामदेव पार्टी फोड्यो, अरूलाई महाकाली बेचे भनिदियो भने दुई तिहाई आउँछ भनेर गएका मान्छे 205 सिटमा एक सिट पनि जितेनन्।
शून्य हात पर्यो,
हो, वामदेव र माधव र प्रचण्डलाई पनि के छ भन्दाखेरि अब गठबन्धनमा देउवाले धोका दिइहाले, अब दिँदैनन्, काङ्ग्रेस उनले गरे पनि काङ्ग्रेसले मान्नेवाला छैन, गठबन्धन हुनेवाला छैन।
गठबन्धन त हुनेवाला छैन।
अन्तिममा यिनले एमसिसी पास गरे भनेर चाहिँ जनतालाई त्यो अर्को वामदेवको संस्करण अर्को नाटक हुँदैछ। वामदेव प्रचण्डको मोडेलमा प्रचण्ड र माधवको भीमराव समेतको एउटा ऊ छ के, त्यो रिले दौड छ।
तपाईँहरू के एमसिसी जस्तो अघि भन्नुभयो नि, शर्त तपाईँले खुलै राखिदिनु भयो, पूर्व शर्त, माधव र प्रचण्डलाई त्याग्ने भने देउबासँग गठबन्धन बन्छ, एमसिसी पनि पास हुन्छ। त्यति बेला भीमरावल गुम्छन् नि तपाईँहरूको। भीमरावल रोज्ने कि एमसिसी रोज्ने ल भन्नुहोस्। अब देउबाले मान्ने रे ल पूर्व शर्त।
यो हाम्रो भूकम्प कहिले आएको? 72 वैशाख 12 होइन, वैशाख 12 त्यो दिन 2 गतिलाई भूकम्प आए, त्यो वर्षभरि पराकम्प आइराखे होइन।
72 हो।
त्यो देश त ढल्ने त्यही दिन ढलिहाले, बाँच्ने त्यही दिन बाँचिहाले, त्यसपछि पराकम्पले त केही गरेन नि। त्यस्तै यो जुन पार्टी सिपी र वामदेवको भूकम्पबाट बाँचेको छ, जुन पार्टी माधव र पार्टी पो चाहिँ एमाले नेकपा राखे त 60% भनेपछि सूर्य चिन्ह भनेपछि त त्यो एकता 3 वर्षको नेकपा पनि एमाले थियो क्या त्यो खास होइन।
चित्त दुख्ला भनेर गर्दै मात्रै
प्रचण्ड मन त्यो उहाँको कमल हो, त्यो अरुणा लामाको मन तुनिया मात्रै हो, तर यथार्थमा त्यो पार्टी पनि एमाले थियो नि त। त्यो पार्टीबाट अघोषित एमाले भन्नु न होइन, अघोषित एमाले, घोषणा मात्रै नभएको एमालेबाट प्रचण्ड र माधव जस्ता पराकम्पन गए त हामीले चाहिँ भूकम्पै गएर त थेक्यो भने भीम रावल तिम्रो खुसी, तिमी आऊ नआऊ तिम्रो खुसी हो होइन।
भीमरावल
अनि त्यसो भएको हुनाले यी पराकम्पनको अर्थ रहँदैन, यसको म यसमा समय बर्बाद पनि नगरौँ। एमाले भनेको 8 हेक्टर स्केलको भूकम्प थेक्ने घर हो। माधव र झलनाथको, माधव र प्रचण्डको 5 हेक्टर स्केलको हो, वामदेवले ल्याएको पनि 6 हेक्टर स्केलको हो। अब यी पराकम्पन चाहिँ दुई हेक्टरका मतलब छैन।
2-3 रेक्टरका कुनै महत्त्व छैन। एकदमै सटिक जवाब दिनुभयो। अब एमालेको अथवा केपी शर्मा ओलीको दाउको विषयमा मान्छेले के व्याख्या गर्छन् भने केपी ओली चाहिँ जोखना हेरेर बसिरहेछन्, यस्तो दाउमा छन् केपी ओली, माधव प्रचण्डले कथम कदाचित शेरबहादुरलाई एमसिसी पास गर्न समर्थन गरेछन्, एमसिसी पास भएछ भने केन्द्रदेखि बुथसम्म यिनीहरू राष्ट्रघाती हुन्, एमसिसी जस्तो राष्ट्रघाती पास गरे भनेर खुइल्याउने, यदि यिनीहरू यसको नाममा देउबाबाट छोडेर गठबन्धन तोडेर हिँडे भने देउबालाई समर्थन गरेर एमसिसी बोक्ने डबल स्ट्यान्डमा छन् केपी ओली। केपी ओली च्याखे दाउ थापेर बसेका छन्, एमाले च्याखे दाउमा छ भन्छन्, यो के हो? त्यही भएर खुल्या छैन एमाले भन्छन्,
हेर्नुहोस्, एमाले भनेको घरकी गृहिणी जस्तो हो। घरकी गृहिणीले यतातिरका छोराछोरीले पनि हेरे जस्तो गर्छ, यता पनि हेरे गर्छ, अगाडिले पनि हेरे गर्छ, त्यस्तै हो। हेर्नुहोस्, एमालेको सबैसँग लप छ। आफू राम्रा त जगत, आफू भला त जगत भला। एमालेसँग अहिले पनि अब प्रचण्ड नाख्नु भएको मान्छेले भनिहाले म त बालकोट जान सक्छु भनिदिए, ज्ञानेन्द्र कहाँ जान्छु त भनेनन् नि, त्यो पनि जानै कहाँ जान्छन्। हेर्नुहोस् है, पिपल को ठुलो रुख छ, हजारौँ चरालाई आश्रय दिने क्षमता छ भनेर नजाउँ भन्दा भन्दा चरो गइहाल्छ, तर सुकेको रुखमा कोही जाँदैन। प्रचण्ड र माधव सुकेका रुख हुन्, वनका चरी हुन्, आगा त्यो डाली हुन्। एमाले जस्तो हराभरा रुखमा ऊ आउँदैन भन्ने छैन। ज्ञानेन्द्र कहाँ जान्छौँ त भनेन नि धम्की पनि। यो त प्रचण्डलाई गलाउनै पनि त ओली चाहिँदो रहेछ नि त, के अरे देउवालाई गलाउनै पनि ओली त चाहिँदो रहेछ नि, एमाले त चाहिँदो रहेछ नि।
तर च्याखे दाउ थाप्ने पनि एमाले रहेछ फेरि।
च्याखे दाउ होइन भने हामी देशै बनाउने, देशै हाम्रो जिम्मा हो, अन्तर्राष्ट्रिय पोलिसी हाम्रो जिम्मामा छ, हामीसँग मिल्छ। तर हामी यो मात्रै भन्छौँ कि तपाईँहरूको बहुमत छँदैछ, तपाईँहरू मिलेर चलाउनुहोस्,
हामीलाई डिस्टर्ब नगर्नुहोस्,
मिल्दैन आउनुहोस् होइन। यस्तो राम्रो विपक्ष कहीँ पाइएला?
अनि मिल्दैन आउनुहोस् भनेपछि शेरबहादुरलाई मात्रै ढोका खुल्ला छ कि प्रचण्ड माधव आयो भने उहाँहरूलाई पनि ढोका खुल्ला छ? प्रचण्ड माधव र केपी ओलीको गठबन्धन बन्ने सम्भावना छ कि छैन?
प्रचण्ड र माधवलाई एउटा जनता एउटा चुनावबाट उनीहरूलाई स्वाद चाखेर उनका चेला चपेटासँग मिलिन्छ। माधव र प्रचण्डलाई त एक चुनावमा दण्डित नगरेर हाम्रो हिसाब किताब हुँदैन यिनीहरूसँग।
किन छैन?
ढोका खुल्ला छैन।
किन जसले हाम्रो जनादेश बिक्री गरे, जनादेश बिक्री गरेर विपक्षीको दैलोमा पुगे। अनि
तर झलनाथ खनालले भने त एमसीसी पास पनि हुँदैन, एमसीसी पास भए म 5 घन्टा संसदमा बोलेर भाषण गरिदिन्छु, एमसीसी पास पनि हुँदैन, गठबन्धन पनि टुट्दैन, केपी ओलीले देखाइदिन्छौँ, केपी ओलीले एमसीसी जस्ता अरू 7वटा घातक सम्झौता गरेका छन् भनेर बोले झलनाथले।
प्रचण्डले यस्तो पनि भने, यिनै झलनाथ डम्फु हुन्, यिनले के भनेका छन् थाहा छ? यदि काङ्ग्रेसले एमसीसी पास गरेपछि तालमेल एमालेसँग हुन्छ पनि भनेका छ।
के हो त यिनको कुरो?
यी डम्फु सम्झिन्छन् एमालेमा घिउ। अहिले काङ्ग्रेसको उसमा बिरबल काजी र अकबर बादशाहको कथामा एउटा छ के, बादशाहले भन्छ बिरबललाई हुस्सु खोजेर ल्याऊ भन्दाखेरि एउटा हुस्सु पाउँछन्। कस्तो हुस्सु भन्दाखेरि घिउ लिएर दौडिराखेको हुन्छ। अनि कहाँ जान्छ भन्दाखेरि म मेरो श्रीमती गत वर्ष पहिले गएकी हो, 2-3 वर्ष अगाडि, अहिले सुत्केरी भएकी रहेछ, घिउ पुर्याउन जाँदैछु भन्छ। त्यस्तै यी जनादेश लिएर काङ्ग्रेसको दैलोमा घिउ पुर्याउन गएका यी हुस्सु आफू त उस्तै छन्, एमाले पनि उस्तै हुस्सु हो भन्छन् के। त्यस्तो एमाले बौलाएको टोके पागल छ एमाले। हामी यिनीहरूको छिनोफानो नहुँदासम्म कसैलाई सहयोग गर्दैनौँ, बुझ्नुभयो नि।
गाँठो त एमालेमै देखियो क्या, तपाईँहरूले एउटा छिनोफानो गर्दै
गाँठो त अब जनादेशै हामीसँग छ, परामदेश यिनीसँग परामदेश छ। 98 वालो पार्टी हाम्रै ठुलो पार्टी हो होइन, माधवका आधा सांसद हामीसँगै छन्।
भने केन्द्रबिन्दुमा एमाले र केपी ओली हुनुहुन्छ यति बेला। अब एमाले के डिसिजन गर्नुपर्छ, कहिले गर्छ, जनता चाहिँ बालकोटतिर पर्खेर हेरिरहेछन् केपी ओलीतिर। तपाईँहरूको के आउँछ? शेरबहादुरलाई समर्थन गर्ने आउँछ अथवा शेरबहादुर इतर, अथवा तपाईँहरू
ए राजनीतिमा जे पनि हुनसक्छ। हेर्नु, म चाहिँ हामी लप्पन छप्पन छैनौँ।
क्लियर भनिदिनु न, देउबा ओली गठबन्धन अब हो
सन् 1978तिर एउटा सरकार बन्यो, त्यो यो मोरारजी देसाईहरूको होइन। 79मा एउटा मध्यावधि चुनाव भयो सन् 1979मा। इन्दिरा गान्धीले के भन्नु भन्दाखेरि चौधरी चरण सिंहलाई तिमी पार्टी फोड, तिमीलाई म सरकार बनाउँछु, सहयोग गर्छु भनिन्। उसले पार्टी फोड्यो, मोरारजी देसाईको सरकार ढल्यो, चौधरी चरण सिंह प्रधानमन्त्री भयो। विश्वासको मत दिँदाखेरि इन्दिरा गान्धीले विश्वासको दिनन्, मत दिनन्, मध्यावधिमा गयो देश। राजनीतिमा धोका पनि हुनसक्छ,
भनेपछि एमाले चुनाव चाहेको छ
सुन्नु न, राजनीतिमा धोका हुन पनि सक्छ। तर प्रचण्ड देउबा यदि इथिकका मान्छे हुन् भने कि मैले सकिनँ प्रचण्डसँग म चाहिँ छुटिएर सक्नै सक्दैन, तिम्रो एमसी लैजाऊ भन्नु पऱ्यो भोलि। कि त माधव र झलनाथलाई प्रचण्ड जस्ता लोभीलाई केही दिएर पास गराउनु पर्यो। यी के छोडेर होइन, एमालेसँग सहयोग लिन पनि आउन सक्नु पर्यो, लिन सक्नु पर्यो, अथवा धोका खान पनि तयार हुनु पर्यो।
कि छोडेर केपी ओली कहाँ आउनु पर्यो?
बुझ्नुभयो नि? प्रेममा र युद्धमा जे पनि सफल हुन्छ नि। यसरी उहाँलाई एमसिसी र विश्व समुदायप्रति प्रेम छ भने उहाँ हर हिसाबमा तयार हुन सक्नु पर्यो।
तपाईँहरूले पहिला पहिला त सभामुखको राजीनामा शर्त राख्नु भएको थियो, अब त बढेछ है शर्त, माधव प्रचण्डलाई गठबन्धनबाट छोड्नु पर्यो। कस्तो तपाईँहरूको बार्गेनिङ पावर बढ्दैछ?
त्यो होइन।
एमाले जस्तो पार्टीले बार्गेनिङ गरे सुहाउँछ भने
संसद चलाउनुको निम्ति पहिलो सभामुख हो। अब एमसिसी मुद्दा नयाँ आएपछि त्यो त अस्तिसम्म त हाम्रा माग थिए नि त, माधवको पार्टीलाई वैध नदेऊ, त्यो हुँदासम्म हामी संसद चल्न दिन्नौँ भन्ने त्यो छुट्टै थियो। अब अहिले एमसिसी चाँडा पास गर्नुपर्ने भयो होइन। अब एमसिसी चाँडा पास गर्ने हो भने र माधव र झलना प्रचण्डहरूले साथ दिने होइनन् भने तिनीहरूलाई निकाल भन्नु त्यो पूर्व शर्त मात्रै हो, न्यूनतम पूर्व शर्त होइन।
त्यसपछि मात्रै प्रक्रिया अगाडि बढ्छ।
त्यसपछि प्रक्रिया पाउन पनि सक्छन्।
अनि यही बेला प्रधान न्यायाधीशले चाहिँ महाअभियोग लगाएका छन्। के त प्रधान न्यायाधीश र केपी ओली मिलेर ठुलै षड्यन्त्र गर्दै हुनुहुन्थ्यो नि हो?
ल
किन लगाए त महाअभियोग?
अब त्यही त भने अघिल्लो दिनमा देउबा ओलीको सहयोग चाहियो भन्नुभयो, राता दिन छापामार शैलीमा महाभियोग ल्याउनु भयो। यी खानाका काल हुन्, खानाको निम्ति जन्मेका हुन्, एक रातमा यिनीहरू एमसिसी पास गर्छन्। प्रचण्डलाई अलिकति केही लाज, अरूको जो बिथोलेको जो गिजोलेको जो जनता समुदायसँग फर्किन लाज भएको हो। भोलि पर्सि नै प्रचण्डले संसदीय दलको नेताको तर्फबाट एमसिसीको पक्षमा भोट हाल्न
तर सजिलो छैन है। प्रचण्डको एउटा खुट्टा सरकारमा छ, देख्नु भएको छ, अर्को खुट्टा सडकमा छ।
हो
प्रचण्डका विद्यार्थी सङ्गठन उफ्री उफ्री सडकमा नारा लगाइरहेछन्, नारायण काजी त सडकमै पुगिसके।
हो।
यो कस्तो हो? सडकमा पनि सरकारमा पनि प्रचण्ड र माधवको के हो चरित्र?
अब यो नारायण काजी होइन, जयनारायण काजी हुन्, यिनको कामै छैन होइन। माओवादीमा भात खान गएका मान्छे हुन्। अब यिनले सडकमा आउनु नआउनुको कुनै अर्थ छैन।
होइन, विद्यार्थी सङ्गठन त सडकमा छ, वाइसिएल सडकमा छ प्रचण्डको।
विद्यार्थी सङ्गठन प्रचण्डको अलिकति आलोचनात्मक चेत भए जति बाहिरिसके। यी के हो भन्दाखेरि केही गरी देउबासँग भाग मिलेन भने एमसिसी विरोधी जनमतलाई पनि छिर्ने एउटा बाटोको निम्ति त्यहाँ पठाएका हुन्। यहाँ भाग मिल्यो भने तिनलाई भोलि सिटी फुकेर यता भनिदिन्छन्, अर्थ छैन।
त्यसको अर्थ छैन। तर सडकमा नि सरकारमा पनि मिल्छ यसो गर्न,
प्रचण्डलाई के मिल्दैन भन्नु त? प्रचण्डले बाँकी राखेको केही छ? लाजहरूको लाज र विजेतको चाहिँ शब्दकोश पल्टाउनुहोस् त्यो च्याप्टरमा प्रचण्डले केही गर्नु बाँकी छ?
तर
सुन्नुहोस्, गिर्जालाई अस्ति हिजो अस्ति आएको थियो, गिर्जालाई ठग्नुभयो, ओलीलाई ठग्नुभयो, बाबुराम ठग्नुभयो, वैद्य ठग्नुभयो, मोहन विक्रम ठग्नुभयो, देउबालाई अघिल्लो पालि चाहिँ छोरीलाई जिताएर त्यही बेला ठगेकै हो। त्यो प्रचण्डले गर्नु पाए माधवलाई चाहिँ 22 महिना रोएर चाहिँ सुरुवालमा पिसाब फेरेर माधवले राजीनामा दिए उनको पालामा।
गर्ने जति त गरे है प्रचण्डले।
जलनालाई बनाए, माधव फ्याँक्न काँडाको रूपमा प्रयोग गरेर जलनालाई, अनि बाबुरामको पक्षमा बहुमत जुटाएपछि त्यो काँडो फ्याँकिदिए जलनाथ।
अनि कस्तो कस्तो हुन् प्रचण्ड त, यसो पुरै देशै हल्ला रहेछ नि त।
तर होला, तर चाहिँ के हुन्छ थाहा छ, दिन छँदा जराएको सिंह अरूलाई सिंहको प्रतिरोध गर्ने काम लाग्छ, तर कहिले दशा लाग्यो भने निहुर्दै गयो भने घाँस पनि चर्न नपाएर मर्छ। प्रचण्डका सिंह निहुरिसकेका छन् हेर्नुहोस्। अब दिन छँदाको जराए जस्तो ठाडा सिंह गएको प्रचण्ड र अहिले घोप्टे सिंह गरेको प्रचण्ड एकै होइन। उहाँको घरमा जसरी चैन छैन नि, किन भन्दाखेरि अर्काको कल्याण गरेर पो आफ्नो घरमा राम्रो हुन्छ। उहाँले त तपाईँ त रुकुम रोल्पाको मान्छे, त्यहाँको सोझा साझा मान्छेले कसरी मार्नुभएको छ उहाँले? रुकुम रोल्पा कालीकोट बाजुरा यता यता साइडका मान्छे उहाँले यसरी मराउनु भएको छ। त्यही नोएडामा हामीले त के ठान्यौँ भन्दाखेरि हामी त गद्दार हौँ, प्रचण्ड क्रान्तिकारी हुन् ठान्थ्यौँ कि होइन। तर यो यति मान्छे यो त्यो बाटो मैन नपरे पनि रुकुम रोल्पा नुवाकोटका गाउँ उठाएर जे गर्नुभयो, हुलमुलमा केही यो रक्तपात पनि भयो होला, तर नियत अटल छ सोच्नुहुन्थ्यो नि। तर यहाँ अटल बिहारीको गोदमा बसेर, मनमोहन सिंहको गोदमा बसेर नेपालमा बमहरू ओसार प्रसार गराएर, हतियारहरू ओसार प्रसार गराएर, बेवारिसै बम छोडेर जुन ढङ्गले मान्छे उहाँले मराउनु भयो नि।
तपाईँहरूले यति आरोप लगाइरहँदा उहाँहरू के भन्नुहुन्छ भने यति नगरेर नेपालमा गणतन्त्र नल्याइदिएको भए ओली कहिले प्रधानमन्त्री हुन्थे, विद्या भण्डारी कहिले राष्ट्रपति हुन्थेन, माधव नेपाल कहिले प्रधानमन्त्री हुन्थे, झलनाथ कहिले प्रधानमन्त्री हुन्थे।
हामी 51 सालमा होइन, 51 सालमै मनमोहन प्रधानमन्त्री भएपछि भारत बिचमा, भारत र प्रचण्ड बिचमा एमाले रोक्न यो जनयुद्ध सुरुवात गरेको। यद्यपि नेपालमा बसेर जनआन्दोलन के अरे कमान्डर भएर लडाकु उत्पादन गर्ने, युद्धको बन्दोबस्त गर्ने कमान्डरलाई सलाम छ है। फेरि उनीहरूको कपट छैन, ती जति दुःख गरेका जति सबै एमालेमा आइसके। रियल कमान्डर बादल, जनयुद्धको एकमात्र कमान्डर बादल एमालेमा आइसक्नुभयो। जनयुद्धको असली रगत फेरि हामीसँग छ।
आफूसँग भएकाभरिलाई चाट्ने अनि छोडेर गएपछि काट्ने गरेर नि हुन्छ।
त्यो त्यही त नोएडा बसेका र नुवागाउँ बसेकोमा त अन्तर होला नि।
अनि बादल बसेनन् नोएडा, टोपबहादुर रायमाझी बसेनन् नोएडा, लेखराज भट्ट तपाईँ चिन्नुहुन्छ त, लेखराज भट्ट किन माओवादी भएको थियो त्यो पनि थाहा छ त तपाईँलाई।
होइन होइन, नो ठ्याक्क ठ्याक्कै यसो छ, यसो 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 छ, यसो छ, शङ्काको फाइदा थियो। बाबुराम त नोएडालाल नै हो। प्रचण्ड चाहिँ नेपालको संस्थापनलाई भारत विरुद्ध प्रयोग कुन रणनीतिक रूपमा प्रयोग मात्रै गरिराख्नु भएको छ, त्यसरी बिक्री भएर त्यहाँ डेराइ जमाएर संरक्षणमा आँखा छलेर जानुभयो। हामी जस्तै आँखा छलेर गए होलान् सोचेर जो कमान्डर गए ती सबै नोएडालाल होइनन्। तर प्रचण्ड डेराइ जमाएर बसाएको 12 बजेमा थाहा भयो नि त, भारतको चाहिँ प्रत्यक्ष निगरानीमै भेट भयो। त्यसो भएको हुनाले प्रचण्ड बाबुरामसँग छन् कि बादलसँग छन् भन्ने लामो समयसम्म शङ्काको फाइदा उहाँले लिनुभयो। पछि दिल्ली र दिल्लीको घर ज्वाइँ नै हुनुहुँदो रहेछ उहाँ।
अब तपाईँले मलाई अन्तिममा भनिदिनु, म अन्तिममा छु। जस्तो बाबुराम भट्टराईले एमसिसी गरेछन्, प्रक्रिया अगाडि बढाएछन्, मलाई पनि थाहा थिएन बाबुरामले छल गरे भनेर प्रचण्डले अहिले गुनासो गर्छन् के म अध्यक्ष हुँदा गरेँ ठिक छ, बाबुराम प्रधानमन्त्री थिए, त्यो जिम्मेवारी नेकपा माओवादीले ल्याउनुपर्छ, तर एमसिसीको प्रक्रिया अगाडि बढाए बाबुरामले, मलाई त थाहै थिएन, गुमराहमा पारे भनेर गुनासो गर्दैछन्।
प्रचण्डले त युद्धकला जति बादलको हो, रणनीति ट्याक्सी जति बाबुरामको हो। प्रचण्ड त मान्छे खन्चुवा हो, जम्मा गरेर दलाल हो क्या, दुईलाई भिडाएर दलाल मात्रै हो। फाइदा भयो भने सबै मेरो भन्ने, घाटा भयो भने एमसिसी महराले गरे होइन होइन। त्यसैले प्रचण्ड सत्ताको निम्ति श्रीमतीको पनि बलि दिन तयार मान्छे हुन्।
तर उनलाई गाह्रो छ नि एमसिसीको लागि। लीलामणि देव गुरुङ, कृष्णबहादुर महरा स्वयंहरूले होइन, उनीहरू त प्रतिरोध गरिरहेछन्, पार्टी फुटाउने चेतावनी दिएका छन्, प्रचण्ड सक्दैनन् नि त।
ती सबै भात खान गए हुन् भने प्रचण्डले उनलाई आजै निकालिदिनु पनि सक्छन्। ती सब भात खान गएका भतुवाहरूको कुनै अर्थ हुँदैन, इज्जत छैन, ती सबै प्रचण्डका भतुवा हुन्, रोकिँदैन।
तिनको आवाजले प्रचण्ड रोकिनेवाला छैनन्?
जे छ प्रचण्डमै रोकिएको छ।
किन डिसिजन गर्न सकेका छैनन् त एमसिसी पास हुन्छ भनेर?
प्रचण्ड पार्टीको बहुमत अल्पमत अथवा कसैले विरोध गरेर होइन, आफ्नो सुरक्षा
भनेपछि उनलाई तिमी जेठपछिको प्रधानमन्त्री भन्ने भने उनी तयार छन् एमसिसी पास गर्न।
त्यो त प्रचण्डको भागको सेक्युरिटी नभएर मात्रै अड्केको त्यहीमा छ।
माधव उनी आज स्थायी कमिटीको बैठक बसेर निर्णय गर्ने भने
माधव चाहिँ प्रचण्डको गुलेली हुन्, मट्याङ्ग्रा हुन्, होइन, त्यही गरेर त्यही गर्छ, पार्टी मात्रै फरक हो।
प्रचण्डले जे डिसिजन गर्दैन पार्टी मात्रै फरक हो। त्यसो भए अन्तिममा नेकपा एमालेका सांसदहरूलाई खाली पानामा हस्ताक्षर गराइयो। भीम रावल, झपट रावल लगायत 5 जनाले चाहिँ हस्ताक्षर गर्न मानेनन् खाली पेपरमा। खाली पेपरमा सांसदको हस्ताक्षर गरेर दुरुपयोग गर्न पाइन्छ? के का लागि हस्ताक्षर गराउनु भयो तपाईँले?
त्यो दुरुपयोग देश बेच्नलाई गराइएको थिएन, नियत खराब। यहाँभन्दा अगाडि माधवको पालामा भीमरावले पनि हस्ताक्षर गरेको छ
यसपालि गरेनन् नि,
हो। त्यो त अब उहाँहरूको यसो छ, माधव र प्रचण्डको टाढ्नुमा सुरक्षा छातामा ओढेर ओली परिषदलाई निकालेर ठुलै रचगच गर्ने सपना थियो, बुझ्नुभयो नि, घनश्यामहरूको, भीमरावलहरूको। अब त्यो सपना एकातिर गयो, वास्तविकता अर्कोतिर रह्यो। सपना र वास्तविकताको दरारमा सन्तुलन कायम राख्न भनेको धेरै असल र असल आत्मा भएको मान्छेले मात्रै सक्छ। त्यो भीमरावल र चाहिँ घनश्याम जस्ताको बसको कुरो होइन।
होइन? यो के का लागि गर्नुभयो हस्ताक्षर खाली पेपरमा? अस्ति केही दिन अगाडि के अग्नि सापकोटालाई महाअभियोग लाउने, 4 जना न्यायाधीशलाई महाअभियोग लाउने?
त्यो जे पनि हुनसक्छ, त्यो परिस्थिति होला, मलाई ठ्याक्कै थाहा भएन सूचना, होइन। तर गर्दा केही बिग्रिँदैन थियो, नगरेर पनि केही बिग्रेन। त्यो आवश्यक पऱ्यो भनेपछि हामीसँग अरू पार्टीका पनि छन्, हामीलाई चाहिने पर्याप्त सङ्ख्या हामीसँग छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।